हामीले दर्ता गरेको पछाडि पनि थुप्रै पार्टीहरू दर्ता भयो होला, तर नेपालको इतिहासमा कुनै पार्टीले दार्चुलामा गएर पुल बनाएको छ? म सोध्न चाहन्छु, बिउजनुहोस् आदरणीय दाजुभाइ दिदीबहिनीहरू। कतिले मलाई जातिवादी जातिवादी भन्छ, त्यो दार्चुला दुमलिङमा कुनै राईको घर छ? छैन है। त्यहाँ मैले जात हेरेर तपाईँको चाहिँ गएको हो? होइन। त्यहाँबाट मलाई भोट आओस् भनेर पनि गएको होइन। भोट दिए दिनु, नदिए नदिनु, त्यो तपाईँको खुसीको कुरा हो। सुदन किराँतीजी पनि सानो उमेरमा त्यता जानुभएको थिएछ। आज उहाँले पनि रियलाइज गरेर त्यताबाट हुँदैन रहेछ भन्ने कुरा थाहा पाउनुभयो। त्यस्तै सुदन किराँतीहरू हजारौँ हजार सुदन किराँतीहरू अझै होलान्। गलत बाटोबाट हिँडेर तपाईँको चाहिँ सही गन्तव्यमा पुग्न सकिँदैन आदरणीय दाजुभाइ दिदीबहिनीहरू। हाम्रो प्रतिस्पर्धा भनेको कङ्ग्रेस र एमालेसँग हुने छैन। हाम्रो प्रतिस्पर्धा भनेको चीन र भारतसँग हुनुपर्छ। चीन र भारतसँग के कुरामा प्रतिस्पर्धा हो भन्दाखेरि विकासमा। यो देश कसैले बनाउनेवाला छैन। यति हो, हामी तपाईँहरूको यो पालिकामा आइपुगेका छौँ। तपाईँहरू काम गर्न तयार हुनुहुन्छ? काम गर्न तयार हुनुपर्छ। हाम्रो प्रतिस्पर्धा भनेको रासपासँग हुने छैन। हाम्रो प्रतिस्पर्धा भनेको कङ्ग्रेस र एमालेसँग हुने छैन। हाम्रो प्रतिस्पर्धा भनेको चीन र भारतसँग हुनुपर्छ। चीन र भारतसँग के कुरामा प्रतिस्पर्धा हो भन्दाखेरि विकासमा। हामी युद्धमा हात हतियार कसैले गर्ने, सेना कति बनाउने भन्ने कुरामा, कसले कतिको कसको सिमाना मिच्ने, कसको भूमि कब्जा गर्ने भन्ने कुरामा हामी प्रतिस्पर्धा गर्दैनौँ। हामी प्रतिस्पर्धा गर्नेछौँ श्रम संस्कृतिमा प्रतिस्पर्धा गर्नेछौँ। काम गर्नका लागि हामी प्रतिस्पर्धा गर्नेछौँ। चाइनिजले 18 घन्टा काम गर्छ भने हामी 20 घन्टा काम गरेर देखाउनेछौँ। त्यसका लागि त्यस्ता जागरिला र त्यस्ता तपाईँको छैन पौरखी मान्छेहरूलाई खोज्दै खोज्दै आएको छौँ हामी यहाँ। तपाईँहरू त्यस्ता श्रमदाता बन्न सक्नुहुन्छ? यदि तपाईँ सक्नुहुन्छ भने मात्र यो देश बन्नेवाला छ। यो देश भाषणले बन्नेवाला छैन। भाषण गर्ने नेता त कति आए आए, तर काम गर्ने मान्छे तपाईँलाई चाहिँ होइन को खाँचो छ। त्यो तपाईँको नेता तपाईँ खुद हो। हर्क साम्पाङ चाहिँ मेरो नेता रहेछ, ऊ नेता बन्न आयो भन्ने हिसाबले तपाईँले नसोच्नु होला। ऐना हेर्दा जो देखिन्छ उही हो देश बनाउने। आफ्नो देश बनाउनु छ, कसको आशा हेर्ने? तपाईँ जाग्नुपर्छ। म तपाईँलाई जगाउन आएको छु। तपाईँ जाग्न तयार हो? तपाईँ जाग्नुपर्छ। अब तपाईँ जाग्नै पर्छ। युगौँ युग सुतेर हुँदैन। पूर्वबाट सूर्योदय हुँदैमा बिहान भएको हुँदैन। जबसम्म हाम्रो चेतनाले हामीलाई जगाउँदैन, जबसम्म चेतना र जागरणको अभियान हामी चलाउँदैनौँ र त्यो अभियानमा यो जाति, यो पार्टी, यो धर्म, यो वर्ग र यो स्वार्थ भन्दै हामी छुटेर नबसिकन एक ठाउँमा आउँदैनौँ, तबसम्म यो देश बन्दैन। बनेछ भने मेरो नाम चेन्ज गरेर जे राख्नु मन लाग्छ राखिदिनुहोस्। काम नगर्ने, काम गर्ने मान्छेको खेदो खन्ने, काम आफू बिल्कुल गर्दै नगर्ने। यो देशमा विकास गर्नुपर्छ त एडिबीबाट ऋण लिएर गर्नुपर्छ, वर्ल्ड ब्याङ्कबाट ऋण लिएर गर्नुपर्छ, कर्मचारी भर्ती गर्नुपर्छ बेसरी। त्यसो भन्दा कर्मचारी साथीहरूले दुःख नमान्नु होला, मन नदुखाउनु होला। कर्मचारीको तलबसम्म विदेशबाट ऋण लिएर खुवाउने देशमा बाँचिरहेका छौँ हामी। म त्यो संसदको एउटा तपाईँको चाहिँ सदस्य पनि भएको नाताले, एउटा दरखरो प्रतिपक्ष भएको नाताले मलाई सबै कुरा थाहा छ। यो अहिलेको सरकारले पनि थुप्रै अर्ब ऋण लिएको छ, हामीलाई भन्दैन पनि किन लिएको, कसरी लिएको, आफै हामीले झन्डै 2/3 बहुमत ल्याइहाल्यौँ, हामीले सोध्नु पर्दैन भन्ने किसिमले मैमत्ता तरिकाले चलिरहेको छ। त्यो ऋण तपाईँहरूको टाउकोमा थोपारिएको छ। ऋण लिई यो देश बनाउनु हुँदैन भन्ने चेतना र त्यो उद्घोष र त्यो अभियान र त्यो क्रान्ति श्रम संस्कृति रहेको कुरा म यहाँहरूलाई जानकारी गराउन चाहन्छु। नेपालको इतिहासमा धेरै पार्टी तपाईँहरूले देख्नुभयो होला। हाम्रै पार्टीमध्ये तपाईँको दर्ता गर्दा 204 त रोल नम्बर आयो भनिसकेपछि 203वटा पार्टी त हामीभन्दा अगाडि दर्ता भएर छ। हामीले दर्ता गरेको पछाडि पनि थुप्रै पार्टीहरू दर्ता भयो होला, तर नेपालको इतिहासमा कुनै पार्टीले दार्चुलामा गएर पुल बनाएको छ? म सोध्न चाहन्छु, बिउजनुहोस् आदरणीय दाजुभाइ दिदीबहिनीहरू, कुनै पार्टीले तपाईँको छैन काम नलाग्ने बगरलाई बगैँचा बनाएको छ? कुनै पार्टीले तपाईँको छैन पुल पुले सारा कुलोदेखि लिएर बाटोघाटो यो सारा निर्माण कार्य गरेको छ? प्रश्न गर्न चाहन्छु है। हामी बिना सरकारी बजेटको पनि विकास गरेर देखाइरहेका छौँ। कतिवटा प्रमाण दिनुपर्ने, कतिवटा तपाईँको छैन हामीले प्रमाण दिनुपर्ने र तपाईँहरूलाई विश्वास लाग्ने हो। म नेपाली समाजलाई सोध्न चाहन्छु, यहाँ उपस्थित दाजुभाइ दिदीबहिनीहरूलाई भन्दा पनि म मिडिया मार्फत नेपाली समाजलाई सोध्न चाहन्छु।
आदरणीय दाजुभाइ दिदीबहिनीहरू, काम गर्ने मान्छेलाई चिन्नुहोस्, काम गर्ने विचारलाई चिन्नुहोस्, सुशासनप्रतिको तपाईँको क्षेत्र त्यो प्रतिबद्धतालाई चिन्नुहोस्, बुझ्नुहोस्। तपाईँ आफ्ना आत्माबाट सही ढङ्गबाट जाग्नु भएन भने मान्छेको स्वरूपमा बाँचेर कपडा राम्रो राम्रो लगाएर ठुलो महलमा बसेर करोडौँको मोटर चढ्दैमा हामी मान्छे बन्न सक्दैनौँ। श्रम संस्कृति भनेको साँचो कुरा गर्न सक्ने हिम्मत राख्दछ। श्रम संस्कृति भनेको साँचो कुरा बोल्नुपर्छ भन्ने अभियान पनि हो। त्यसले गर्दाखेरि सही अर्थमा हामी भित्रबाट जाग्नुपर्छ भन्ने आह्वान लिएर आज आएका छौँ। आदरणीय दाजुभाइ दिदीबहिनीहरू, यहाँहरू सबैजनालाई म हार्दिक अनुरोध गर्न चाहन्छु। अघि भर्खर आयो, यहाँ मैले आएँ, जातिवादी जातिवादी, के को जातिवादी? हर्क साम्पाङले आमाको गर्भमा हुँदाखेरि, जन्मनुभन्दा पहिला आमाको गर्भ भन्नु के अरे तपाईँको छैन के अरे म आउनुभन्दा पहिले मैले कसैलाई निवेदन दिएर मलाई यो जातिमा जन्माइदिए भनेर मैले भन्नु पाउँथेँ? शरीर त यही शरीर लिएर जन्मेँ नि म, होइन? तपाईँ र मेरो नाक नमिल्न सक्छ, तपाईँ र मेरो आँखा नमिल्न सक्छ, तपाईँ र मेरो उचाइ नमिल्न सक्छ, तपाईँ र मेरो विचार नमिल्न सक्छ, तर देश त मिल्छ होला नि। त्यो देशका लागि हो, त्यही देशका लागि दिनरात सम्झेर दिनरात तपाईँको चाहिँ नि सङ्घर्ष गरिरहेको एउटा पात्रको नाम हो हर्क साम्पाङ। कति मान्छेले भन्छ ठुलो मान्छे नेता बन्नु खोज्यो, मलाई नेता सेता नभन्नु, मलाई नमस्कार पनि कसैले नगर्नु भनेको छु मैले, होइन? कुनै दिन तपाईँको सार्वजनिक पद धारण गरे भने प्रहरी र कर्मचारीले गर्नु पर्ला, त्यो तपाईँको मर्यादा क्रमलाई बुझेर, तर सर्वसाधारणले मलाई नमस्ते नगर्दा पनि हुन्छ। म यो जगतकै सबभन्दा सानो मान्छे हुँ, सबैभन्दा सानो मान्छे हुँ म, है? तर यो देश बनोस् भन्ने चाहना म राख्छु। आज हाम्रो बालबालिकाहरू बलात्कृत भइराखेका छन्। आज हामी तपाईँको भरे के खाउँ भोलि के खाउँको अवस्थामा छौँ। हाम्रो तपाईँको छैन के अरे गुजारा दयनीय तरिकाले चलिरहेको छ। कतिको घर तपाईँको चुइराखेको छ, कतिको भरे गएर तपाईँको छैन के अरे सुत्ने ठाउँ छैन राम्रो, भिजिराखेको होला।
कतिपय यस्तो हेर्छ है, हर्क साम्पाङ हिजो अस्ति फुच्चे कुदिन्थ्यो, गाठी राष्ट्रिय दलको राष्ट्रिय पार्टीको नेता होइन, यसो हेऱ्यो उहाँकै तपाईँको चाहिँ नेताहरूसँग सँगै बसिरहेको देख्छ नि त, अलि हाँसो। हामी अपमान सहेरै गाली सहेरै भए पनि यो देशको लागि काम गरिराख्ने श्रम संस्कृति पार्टी हो। यो देशको इतिहासमा यस्तो एउटा पार्टी जुन पार्टीले काम गर्छ, गफ गर्ने पार्टी त थुप्रै छ, 200 भन्दा धेरै छ। ध्यान दिएर सुन्नुहोला, ध्यान दिएर सुन्नुहोला। हामी यहाँ 18 वर्षभन्दा मुनिको कोही छौँ? हात उठाउनुहोस्। छ? छैन। सबै मान्छे हामी बुझ्ने छौँ, हामीलाई कसैले बुझाइरहनु पर्दैन, होइन? भात के हो, गोबर के हो, होइन? छुट्याउन सक्छौँ नि हामीले। व्यक्ति फरक कुरा हो, पार्टी फरक कुरा हो। पार्टीको सिद्धान्त हुन्छ, नीति तथा कार्यक्रम हुन्छ, एउटा लक्ष्य हुन्छ, उद्देश्यहरू हुन्छ, सङ्गठन हुन्छ, अनुशासन हुन्छ, आचार संहिता हुन्छ। तर कुनै एउटा व्यक्ति कहाँ गएर कोसँग भेट्छ, के गर्छ त्यसले, कसो गर्छ त्यसले, त्यसको चियो चर्चा गर्ने हाम्रो उद्देश्य होइन, एजेन्डा होइन, निर्णय होइन, सिद्धान्त होइन। त्यसो भएको कारणले गर्दाखेरि व्यक्तिको कुरालाई पार्टीमा लिएर मुछिनु पाउँदैन है। व्यक्ति व्यक्ति हो। आलुको रासमा आलु कुहिन सक्छ, कुहिने कोसिस कसैले नगर्नु होला। कुहिएको आलुलाई हामी राख्दैनौँ। देश डुबाउने मान्छेहरूलाई बरु जिताउँ, देश बेच्ने मान्छेहरूलाई बरु जिताउँ, क्विन्टलका क्विन्टल सुन हेराफेरी मान्छेहरूलाई बरु जिताउँ, होइन? देशका नदी नाला र सिमाना तपाईँको बेची पठाउने मान्छेहरूलाई बरु जिताउँ। श्रम संस्कृतिलाई चाहिँ हराउनै पर्छ भन्नुहुन्छ। घरि विजयपुरको कुरा झिक्दिएको छ। म सबैजनालाई भन्न चाहन्छु, तपाईँहरूलाई मेरो हार्दिक अनुरोध छ है, अरूको चाल हो यो, अरूको चाल हो। एकजना सांसदले संसदमा त्यो कुरा भन्छ, श्रम संस्कृति पार्टीले 1 नम्बर प्रदेशमा चाहिँ तपाईँको चाहिँ सोहा बनाउने भयो भनेर देखेर कसरी गिराउने त भन्दाखेरि चाहिँ नि लिम्बूलाई राई, राईलाई लिम्बूसँग ठोकाइदियो। यो मिलेर अगाडि बढ्नुपर्छ, मिल्नुपर्छ भन्ने अभियान श्रम संस्कृतिको अभियान हो। यसले सबैलाई मिलाइसक्यो, अब भोलि गएर त हाम्रो त पत्ता साफ हुँदैछ होइन भनेर चाहिँ तपाईँको छैन त्यो डरले, त्यो ईर्ष्याले अलिकति त्यो हामी एकछिनमा गर्नेछौँ। त्योभन्दा पहिला मैले अलिकति केही कुराहरू राख्नुपर्ने भयो। के विषयमा भन्दाखेरि हामी यहाँ 18 वर्षभन्दा मुनिको कोही छौँ? हात उठाउनुहोस्। छ? छैन। सबै मान्छे हामी बुझ्नेछौँ, हामीलाई कसैले बुझाइरहनु पर्दैन, होइन? भात के हो, गोबर के हो, होइन? छुट्याउन सक्छौँ नि हामीले? हो, भात के हो, गोबर के हो? मैले उता अर्को चाहिँ भनिनँ, गोबर भनेर काम चलाउँ, होइन? भात के हो, गोबर के हो भन्ने छुट्याउन नसक्नेहरूले हात उठाउँ। कोही छ? म सहयोग गर्छु। कोही छैन। हामीलाई थाहा छ भात के हो, गोबर के हो, पानी के हो, रक्सी के हो, रक्सी खाँदा के हुन्छ, पानी खाँदा के हुन्छ, होइन? सबै राम्रो बुझौँ, राम्रो बुझौँ, सबै हामीलाई थाहा छ। श्रम संस्कृति एउटा असल संस्कृतिको सुरुवात हो, सम्मानको सुरुवात हो, अनुशासनको पनि सुरुवात हो। त्यसो भएको कारणले म यहाँहरू सबैजनालाई र मिडिया मार्फत सम्पूर्ण श्रमदाताहरूलाई, सम्पूर्ण नेपालीलाई नै भन्न चाहन्छु, म के गर्दैछु, कसो गर्दैछु, कहाँ हिँड्दैछु भन्ने थाहा हुनु जरुरी छ है। व्यक्ति र पार्टी फरक कुरा हो, व्यक्ति फरक कुरा हो, पार्टी फरक कुरा हो। पार्टीको सिद्धान्त हुन्छ, नीति तथा कार्यक्रम हुन्छ, एउटा लक्ष्य हुन्छ, उद्देश्यहरू हुन्छ, संगठन हुन्छ, अनुशासन हुन्छ, आचार संहिता हुन्छ। तपाईँ व्यक्ति हो, पार्टी पनि हो है। जब तपाईँ हामीसँगै हुन्छ हामी पार्टी हो, जब हामी घर जान्छौँ हामी व्यक्ति हो। व्यक्तिगत चियो चर्चामा हामी लाग्दैनौँ। व्यक्ति सचेत रहनुपर्छ, सजग रहनुपर्छ। व्यक्तिले गर्ने काम, व्यक्तिले गर्ने कुरा प्रति पार्टी जवाबदेही हुँदैन। हामीले गर्ने सामूहिक कुरामा मात्रै हामी जवाबदेही हुने हो, होइन? सामूहिक कुरामा मात्रै जवाबदेही हुने हो। तर कुनै एउटा व्यक्ति कहाँ गएर कोसँग भेट्छ, के गर्छ त्यसले, कसो गर्छ त्यसले, त्यसको चियो चर्चा गर्ने हाम्रो उद्देश्य होइन, एजेन्डा होइन, निर्णय होइन, सिद्धान्त होइन। त्यसो भएको कारणले गर्दाखेरि व्यक्तिको कुरालाई पार्टीमा लिएर मुछिन पाउँदैन है। व्यक्ति व्यक्ति हो। आलुको रासमा आलु कुहिन सक्छ, कुहिने कोसिस कसैले नगर्नु होला। कुहिएको आलुलाई हामी राख्दैनौँ। श्रमदाता त्यो हो, श्रम संस्कृति त्यो हो। त्यसो भएको कारणले गर्दाखेरि है, म के गर्दैछु, के बोल्दैछु, कोसँग बोल्दैछु, कति बोल्दैछु, कसरी बोल्दैछु भन्ने बारेमा त्यो व्यक्तिगत जिम्मेवारी हो, त्यो व्यक्तिगत जिम्मेवारी, पार्टीको जिम्मेवारी होइन। त्यसले गर्दाखेरि यो कुरा म राख्न चाहन्छु, ससम्मान राख्न चाहन्छु, आदरसहित राख्न चाहन्छु, सम्मान गरेर राख्न चाहन्छु। सबैजना तपाईँहरूलाई मैले महान श्रमदाता भनिरहेको छु, तपाईँहरू महान नै हुनुहुन्छ। कोही कसै मान्छेहरू अत्यन्तै धेरै दुखी छन् हामीलाई देखेर। हामी रमाउँदै रमाउँदै काम गर्छौँ, रमाउँदै रमाउँदै कामहरू सबै सम्पन्न गर्छौँ, रमाउँदै रमाउँदै चुनावमा भाग लिन्छौँ, रमाउँदै रमाउँदै चुनावहरू पनि जित्छौँ। टाउको यति दुखेको छ, टाउको यति दुखेको छ, हन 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 भएर कसै कसै मान्छेहरूले होइन हामीलाई जे पनि हामीलाई भनिदिएको छ, जे पनि हामीलाई भनिदिएको छ। यो पानी पर्यो हर्क साम्पाङले गर्दा पर्यो, पारिपट्टि पहिरो गयो हर्क साम्पाङले गर्दै गयो, होइन? कोशीमा बाढी आयो हर्क साम्पाङले गर्दै आयो, होइन? गोठको गाई बस्तु मर्यो हर्क साम्पाङले गर्दै मर्यो, होइन? यदि त्यसो हो भने मैले भनेको छु हर्क साम्पाङलाई भगवान भन्नुपर्छ है। सबै मेरै खरखटनले मेरै इच्छाले चल्ने भने, सारा ब्रह्माण्ड चल्ने हो भने म त भगवानै हुनुपर्छ होला। हामीलाई विरोध गर्ने साथीहरूलाई मैले अलिकति खुराक दिने गरेको छु, त्यो अलिक यहाँ दोहोऱ्याएको मात्रै।
तपाईहरुको व्यक्तिगत जीवन तपाईहरुको जिम्मेवारी, यो देश हामी सबैको जिम्मेवारी। त्यो देश बनाउने अभियान हो यो, है। को व्यक्ति कहाँ गएर के खान्छ, के लाउँछ, कति रुपियाँको लुगा लायो, स्यान्डल कस्तो लायो, जुत्ता कस्तो लायो भन्ने चियाउने हो हाम्रो उद्देश्य। त्यो बुझ्नका लागि म हामीलाई विरोध गर्ने साथीहरूलाई पनि भन्न चाहन्छु, त्यतातिर नलाग्नुहोस् है, त्यतातिर नलाग्नुहोस्। टाउको दुखाइ छ उहाँहरूलाई, होइन? अरू जेसुकै होस्, देश डुबाउने मान्छेहरूलाई बरु जिताउँ, देश बेच्ने मान्छेहरूलाई बरु जिताउँ, क्विन्टलका क्विन्टल सुन हेराफेरी मान्छेहरूलाई बरु जिताउँ, होइन? देशका नदी नाला र सिमाना तपाईँको बेची पठाउने मान्छेहरूलाई बरु जिताउँ। श्रम संस्कृति
त्यो चाहिँ हर्क साम्पाङलाई मन नपराउनेले कुदी कुदी लात्ताले दिने त्यसलाई। हामी सधैँ नै सँगै नै छौँ, सँगै नै बसिरहौँ, बाँचिरहौँ, काम गर्दै अगाडि बढिरहौँ भन्न चाहन्छु। नेपाल सरकारले श्रमदानबाट गराइदिँदैन, श्रमदानबाट गर है यति पैसा दिन्छु भनेर एलोकेट गरिदिँदा पो हुन्थ्यो, त्यसो गर्नुहुन्न। त्यसले गर्दाखेरि म चाहिँ यो संसारकै सबभन्दा सानो मान्छे भनेर आफूलाई घोषणा गरेको छु। तर बिचमा बिथोलियौँ भने एकले अर्कालाई फकाइरहँदाखेरि नै जीवन जान्छ, होइन? मैले तपाईँलाई फकाउनु पर्ने, तपाईँले मलाई फकाउनु पर्ने, फेरि हामी दुईजना मिलेर अरूलाई फकाउनु पर्ने। सिलामसागमा पार्क बनाउने भनेर मैले एनाउन्स गरेको छु, होइन? त्यो पनि हामीले एउटा उपयुक्त स्थल खोजौँ, एउटा शालिग बनाउने, होइन, रबरको। अनि त्यहाँ मलाई मन नपराउनेले चाहिँ मलाई आएर लात्ताले हान्ने क्या त्यो उसमा। अब मलाई नै हान्यो भने त मुद्दा लागिहाल्छ। सबै मिल्नुपर्छ, मिलेर मात्रै हामी रिजल्ट निकाल्न सक्छौँ। तर त्यो चाहिँ हाम्रो चाहिँ त्यो विधान के के कुरामा त अलिकति अप्ठ्यारो पनि भयो र त्यसका कुराहरू मैले उहाँलाई अघि बिहान सम्झाइ पनि सकेको छु। हेतुले सङ्गठित हुनुभएका सम्पूर्ण आदरणीय दाजुभाइ दिदीबहिनी, पत्रकार र यहाँ घुम्न आउने सबैजना जो जति हुनुहुन्छ सबैलाई मेरो नमस्कार छ। सेवाडो सेवारो। खासमा आज मैले यहाँहरूलाई बोलाउन चाहेको कुरा चाहिँ अब हामी बेला बेलामा भेटिराख्ने बानी, होइन, तल तल भन्दो रहेछ नि, होइन, त्यो तल तल पनि लागिरहने, तपाईँहरूको साथमै हुर्किएको मान्छे, भुपूकै एउटा छोरा, होइन, भुपूकै भान्जा भएको नाताले पनि तपाईँहरूसँग यसो सँगै बस्दाखेरि न्यानो पनि महसुस हुन्छ मलाई। त्यसले गर्दाखेरि थोरै समय निस्केको बेला भेट्नका लागि खासमा मैले नै रिक्वेस्ट गरेँ हाम्रो पूर्णेन्द्र सर, पूर्ण सर, हाम्रो दिनेश सर लगायत सबैजना जो जतिलाई मैले सम्पर्क गरेँ र त्यो कारणले गर्दाखेरि आज हामी भेटेका छौँ। खास त्यस्तो ठुलो मैले एनाउन्समेन्ट गर्ने कुराहरू मसँग छैन, तथापि यहाँहरूलाई मैले सम्झिन पर्छ। म जब धरानको प्रमुख बने त्यस पछाडि मैले केही कुरा गर्न चाहेँ, काम गर्न चाहने खालको मान्छे पर्दो रहेछु। नगर्दा पनि हुन्थ्यो हुन त, होइन, नगर्दा पनि हुन्छ, धेरैले गर्दैनन्, होइन। बजेटमा जति छ त्यसले त्यो जे जे गर्ने हो, होइन, बजेटको काम गर्यो, अरू काम नगर्दा पनि हुन्थ्यो। तर धरानमा चाहिँ मैले एक्स्ट्रा काम गर्नुपर्छ भन्ने बुझेर तपाईँहरूलाई योगदान दिन लगाएँ। हिजो जस्तो लाग्छ पारिपट्टिको त्यो हाम्रो ट्याङ्की छ, त्यो ट्याङ्की भएको ठाउँमा यहाँहरूलाई मैले बोलाएँ, यहाँहरू आउनुभयो। त्यस पछाडि थुप्रै कुराहरूमा सहयोग गर्नुभएको छ। तपाईँहरूले गरेको सहयोग धरान उपमहानगरपालिकाले, हर्क साम्पाङले र हाम्रो अभियानमा जोडिनेले मात्रै नभएर सारा धरानेले चाहिँ नै सम्झिरहनुपर्छ। यहाँहरूकै ठुलो आर्थिक सहयोगको कारणले गर्दाखेरि श्रम गर्छु मात्रै भनेर भएन। जस्तै ट्याङ्की बनाउनको लागि काम त गर्छु भनेर आयो, ढुङ्गा त तपाईँको चाहिँ के अरे खोलामा होला, तर सिमेन्ट, होइन, बालुवा, रड लगायतका चाहिँ नि तपाईँको त्यति मात्रै नभएर त्यहाँ स्किल, होइन, कुराहरू, इन्जिनियरिङको कुराहरू, यस्ता कुराहरूमा तपाईँहरूको चाहिँ सहयोग नभएको भए श्रमदान गर्छु भनेर श्रमदाताको हुलले मात्रै त्यो ट्याङ्की बन्ने थिएन। सुरुवात हामीले एउटाबाट गऱ्यौँ। हरेक कुरा एकबाट सुरु हुन्छ, गन्ती पनि एकबाट सुरु हुन्छ, 2 3 4 हुँदै लाख करोड पुग्ने हो। त्यसो भएको कारणले गर्दाखेरि यो पारिपट्टि रहेको ट्याङ्की त्यही नै हाम्रो माइलस्टोन हो, होइन, स्टार्टिङ। र त्यहाँबाट चाहिँ नि हामीले सुरु गऱ्यौँ। अब यहाँहरूले यो यता मासतिर जानुभयो भने अब हुन त सबैजना त जानुभएको छैन होला, तर यहाँ यतातिर जो हिँड्ने डुल्ने दाजुभाइहरू चाहिँ जानुभएको जस्तो लाग्यो।
यताबाट जाँदाखेरि माथि दुईटा खोला आउँछ, त्यसको दाहिनेपट्टिको खोलै खोला जानुभयो भने चाहिँ त्यो चाहिँ भेडेटारतिर जाने खोला पर्छ, आपगाछी भन्छ होइन। त्यो खर्दो खोलामा त्यताभरि तपाईँको चाहिँ पानीको ट्याङ्कीहरू यहाँहरूले सहयोग गरेर गोर्खा पिस बनाऊ Welfare Trust, Gorkha Welfare Trust होइन, GWT हेम सर लगायतका चाहिँ नि महानुभावहरूले सहयोग गर्नुभयो र तपाईँहरू सबैजनाको त्यो सहयोग हो होइन। त्यहाँबाट हामीलाई चाहिँ नि राम्रो खालको, नत्र यतिखेर के हुन्थ्यो भने त्यो पुरानो खिया लागेको पाइप खुस्किन्थ्यो होइन, खुस्किसकेपछि त्यहाँनिर तपाईँको अवरुद्ध हुन्थ्यो। अनि बर्खामा पनि हाम्रो पानीको अभाव थियो नि पहिला, त्यो भएर हो। म चाहिँ ग्राउन्ड डुलेर सबै थाहा पाउने मान्छे भएको कारणले अब अफिसमै बसिराख्ने मेयर भए त मैले पनि के थाहा पाउँथेँ र, अनि त्यो कारणहरू रहेछ र यहाँहरूले सहयोग गरेदेखि अहिले धरानमा पानीको खास सर्टेज छैन होइन। त्यसले गर्दाखेरि त्यहाँनिर इन्हान्स गरिदिनु भयो। उता सेउतीको कुरा छ होइन, धन्यवाद ट्याङ्की लगायतका थुप्रै थुप्रै तपाईँहरूले खाने पानीको लागि सहयोग गर्नुभएको छ। यो मैले स्मरण गरिरहनुपर्छ। तपाईँको निवर्तमान मेयरको हैसियतबाट भने एउटा धरानवासीको हैसियतबाट मैले सहयोग गरिरह के अरे सम्झिरहनुपर्छ। र यहाँ देखिने तपाईँको चाहिँ संरचनाहरूमा पनि अधिकांशमा तपाईँहरूको पैसा छ, तपाईँहरूकै पसिना छ होइन। यो ट्रस्ट पनि यो नगरपालिकाको बजेटबाट बनेको होइन। योदेखि लिएर यतातिरदेखि लिएर तलतिरदेखि लिएर सबै जो जतिले हामीलाई सहयोग गर्नुभएको छ सबैलाई म स्मरण गर्न चाहन्छु, ससम्मान धन्यवाद दिन चाहन्छु। र तपाईँहरूले रिटायर्ड लाइफ बिताइराख्नु भएको छ, विदेशमा थुप्रै वर्ष सेवा गर्नुभएको छ, तपाईँहरूसँग एक्सपर्टिज छ। यहाँ हाम्रो गोपाल सर कता हुनुहुन्छ? Where is Mister Gopal? यता आइदिनुहोस् न, यता आइदिनुहोस् न। हुन त एभ्रिबडी नोज हिम, तैपनि यता अघिल्तिर आइदिनुहोस् न, यता अघिल्तिर आइदिनुहोस्, यता आइदिनुहोस् न, यहाँ माथि उभिदिनुहोस् न एटलिस्ट होइन। He is the man है, जसले चाहिँ नि तपाईँको धेरै कुराहरू मैले मन पराएको छु, त्यसमध्ये कार्टुन पनि राम्रो बनाउनु हुँदो रहेछ। अस्ति आमालाई मैले बोकेर माथि शून्य पारवाङको स्थल पुऱ्याएको, त्यो मैले आमालाई बोकिरहेको होइन, मेरो वाइफले फलो गरिरहेको, अनि छोराले चाहिँ यस्तो गरेर हेरिरहेको थियो, एकदम क्युट लाग्यो। सो मैले उहाँलाई इन्ट्रोड्युस गराउनु पर्ने आवश्यकता त थिएन, तथापि